पानी जम्छ। अनि त्यहाँमाथि हामी हिँड्दा पनि त्यो आइस भएको त्यो आइस फुट्ने थिएन। अनि घाँस काट्नु जाँदाखेरि पानी जहाँ पानी बग्छ, बग्दा बग्दै त्यहाँ आइस भएर त्यो कलम जस्तै झुन्डिएको हुन्थ्यो। हामीले त्यो कलम चाहिँ चुस्थ्यौँ। त्यस्तो रिमोट के अरे पहाडमा जन्म लिएको व्यक्ति म। म चाहिँ साधारण घरानामा जन्मिएको व्यक्ति हो। मेरो बाबा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो। अनि दुई भाइ दुई बहिनी, एकजना दुईजना मभन्दा एक मुनिको एकजना भाइ र एकजना बहिनी सानो छँदै बित्नु भएको रहेछ। अनि सबैभन्दा ठुलो दिदी पनि बित्नु भएको रहेछ। अनि पछि चाहिँ हामी दुई भाइ, मभन्दा एकजना दिदी हुनुहुन्छ र मभन्दा तल बहिनी हुनुहुन्छ र एकजना मभन्दा दाइ माथि दाइ हुनुहुन्छ। दुई भाइ दुई बहिनी हामी परिवारमा। यस्तो प्रकारले हामी चाहिँ एउटा साधारण घरानामा जन्मिएको व्यक्ति म हो। परमेश्वरको वचनले भन्दछ, यूहन्नाको पुस्तक पहिलो यूहन्ना 5 अध्यायमा परमेश्वरको पुत्रलाई विश्वास गर्ने सबैले उससँग गवाही छ भनिकन त्यहाँ लेखिएको छ। 11 पदलाई।
अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ।
हजुर हजुर। अनि म चाहिँ एकदमै नास्तिक मान्छे, यो संसारमा परमेश्वर छ जस्तो पनि मलाई नलाग्ने त्यस्तो प्रकारको एउटा नास्तिक व्यक्ति थिएँ। अनि मेरो सानो उमेरमा मैले झन्डै 3 क्लास पढ्ने बेलामा मेरो गाउँमा चाहिँ 3 क्लाससम्म स्कुल थियो। त्यसपछि चाहिँ हामीले पढ्दा पढ्दै 5 क्लाससम्म पुग्यो। 5 क्लासपछि अर्को ठाउँमा झन्डै हिँडेर 2 घन्टा हिँडेर बिहान खाना खाएर, बिहानै 7 बजी हामी खाना खाएर 10 बजी स्कुल हिँड्नको लागि चाहिँ पुग्नको लागि हामी 8 बजी नै घरबाट निस्किनु पर्थ्यो। अनि त्यस्तो ठाउँमा हामी पढेको। अनि म चाहिँ सानो सानो 3 क्लासमा गाउँमै पढ्ने बेलामा तल गाउँमा सुब्दार हुनुहुन्थ्यो। उहाँ चाहिँ बित्नु भयो अरे। बितिसकेपछि उहाँको छोरीहरू माथिबाट रुँदै रुँदै, उहाँको इष्टमित्रहरू छोरीहरू चेलीहरू रुँदै रुँदै तल झरेको मैले देखेको थिएँ। अनि मैले के सोचेको थिएँ भन्दाखेरि यो मान्छे सानो कलिलो उमेरमा चाहिँ मेरो कस्तो प्रकारको छाप परेको थियो भन्दाखेरि यो मान्छे मरिसकेपछि फेरि बिउजने के उपाय थियो होला, यदि भएको भए यी दिदीबहिनीहरू, यो छोरीहरू, उहाँको छोरीहरू यसरी रुँदै रुँदै झर्नुहुन्थेन होला। तीजना रोएर कति मान्छेहरू रुँदै रुँदै झरेको मैले देखेको थिएँ। म चाहिँ अर्काको कहिले पनि पीडा देख्नै नसहने मान्छे, त्यस्तो प्रकारको सानोदेखि त्यस्तो प्रकारको मेरो स्वभाव थियो। अनि मान्छे मृत्युपछि फेरि बाँच्ने कुनै उपाय हुन्थ्यो, औषधि हुन्थ्यो, औषधि मूल्य हुन्थ्यो भने सुब्दार बुवा फेरि उठ्नुहुन्थ्यो, जिउनुहुन्थ्यो, बाँच्नुहुन्थ्यो। अनि यहाँहरूको आँखाबाट आँसु पुछिदिनुहुन्थ्यो, आँखामा आँसु हुने थिएन। त्यो प्रकारको मेरो चाहिँ त्यो एकदमै छाप बसिरहेको थियो। अनि म त्यसरी पढ्दै जाँदाखेरि मैले अघि भनिहालेँ, 2 घन्टा झन्डै 1.5-2 घन्टा ओह्रालो हिँडेर स्कुलमा आउनु पर्थ्यो। मैले एसएलसी गर्ने बेलामा खाना घरमा गएर, घरमाबाट खाना खाएर स्कुलमा आउने बेलामा हामीलाई भोक लागिसकेको हुन्थ्यो ओह्रालो दौडेर आउँदाखेरि। अनि भरे बेलुका लास्ट पिरियड त हामीले कहिले पनि पढ्दैनौँ, यदि अन्तिम पिरियड पनि हामीले पढ्न लाग्यौँ भनेदेखि घरमा पुग्ने थिएन। घरमा लाइट बालेर जानु पर्थ्यो, उकालो जान झन्डै 3 घन्टा जस्तो बालिवाचोल भन्ने ठाउँमा कतिजना हुनुहुन्छ यहाँ परिचित, त्यस ठाउँको परिचित, त्यहाँ उकालो हिँडेर जानुपर्ने। अनि त्यस्तो ठाउँको व्यक्ति म। अनि त्यतिखेर 48 सालमा मैले एसएलसी दिएको, 2048 सालमा। त्यतिखेर मोडेल चेन्ज भएको थियो ठ्याक्कै, कतिजना मान्छे 48 सालमा एसएलसी दिने होलाहरू। अनि हामीले त त्यो मोडेल चेन्ज भएको कारणले गर्दा हामी त अलमल भयो। त्यतिखेर 48 सालमा म चाहिँ एसएलसीमा अनुत्तीर्ण भएँ, म पास हुन सकेन। अनि घरमा घरको परिवारले, बाबाले, मेरो आमाहरूले, दाइहरूले त पढ्न पनि सकेन, त फेल भइस्, यति साह्रो मलाई पीडा भयो। अनि म अब जसरी पनि एसएलसी त पास गर्नै पर्छ भनेर तलै बसेर पढेँ एक वर्ष भयो। अनि म पढेँ। अनि 49 सालमा मैले चाहिँ एसएलसी गरेँ। एसएलसी गरिसकेपछि त्यतिखेर हाम्रो पालोमा एसएलसी गरेपछि धेरै पहाडै पहाडै जिते जस्तो अनुभव हुन्थ्यो। एसएलसी गरेपछि धेरै पढेको जस्तो अनुभव हुन्थ्यो। अनि त्यतिखेर एसएलसी गरिसकेपछि स्कुलमा टिचरको लागि चाहिँ एकदमै माग हुन्थ्यो। मैले त्यहीँ गाउँमा नै केही समय 7-7 महिना जस्तो मैले टिचिङ पनि त्यहीँ गरेँ। अनि मेरो बुवाले चाहिँ पढ, पोखरामा गएर पढ्नु, म चाहिँ पेन्सन, आधी पेन्सन तिमीले निकाल्ने बनाइदिन्छु, त्यहाँ गएर पढ भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ पढ्ने मलाई इच्छै नै थिएन। मैले चाहिँ बाबालाई के भनेको थिएँ भन्दाखेरि के अरे जसरी पनि पैसा कमाउने हो पढेर पनि, यस्तो गलत बुझाइ, पढेर पनि पैसा बुझाउने, पैसा कमाउने हो। अनि मेरो मामाको छोराहरू जापान गएर धेरै पैसा कमाएको मैले देखेको थिएँ नपढिकन। अनि मेरो मामाको छोराहरू नपढेर पनि जापानमा गएर धेरै पैसा कमाउनु भयो, म पनि बाहिर विदेश जान्छु भनेर मैले त्यतिखेर पढ्न पनि मानेन। अनि बाहिर जाने म संक्षिप्त, एकदमै संक्षिप्तमा म भन्नेछु, मसँग समय नै छैन, 2 बजे नै मैले सक्नुपर्छ संक्षिप्तमा। अनि म जापान गएँ। जापान जाने हुँदा काठमाडौँमा झन्डै 4-5 वर्षपछि म यति साह्रो दुःख भएर काठमाडौँमा बस्ने बेलामा अनि म जापान पुगेँ। जापान पुग्दा बित्तिकै 2002 के अरे जुलाई महिनाको 4 तारिकमा हो या 11 तारिकमा म चाहिँ जापानमा गएँ। जापानमा गइसकेपछि तत्कालै मैले परमेश्वरको वचन मैले सुन्न पाएँ। त्योभन्दा अगाडि, धेरै अगाडि मैले परमेश्वरको वचन त सुनेको, काठमाडौँमा बस्ने बेलामा टुँडिखेलमा बेला बेलामा प्रचार गरेको मैले देखेकै हो, त्यो सुनेकै हो मैले। अनि मैले त्यतिखेर त्यो काठमाडौँमा प्रचार गर्ने बेलामा मैले पनि के सोच्थेँ भन्दाखेरि के अरे विदेशको डलर पचाउन लाग्छन् यिनीहरूले भन्ने मैले त्यो सोच्थेँ। एउटाले इङ्ग्लिसमा भन्ने, अर्कोले नेपालीमा चाहिँ ट्रान्सलेट गर्दै नेपालीमा चाहिँ प्रिचिङ गरेको मैले देखिरहेको थिएँ। अनि मेरो त्यस्तो एकदमै छोटो सोचाइ त्यतिखेर थिएछ रहेछ। अनि म चाहिँ जापानमा गएँ। जापानमा गइसकेपछि हाम्रो एन्ड्रु राई हुनुहुन्छ, कतिजनाले चिन्नुहुन्छ, एन्ड्रु पूर्जा। उहाँ चाहिँ जापानमा पहिला ब्रिटिसमा हुनुहुन्थ्यो। ब्रिटिस अवकाशपछि जापानमा अस्ट्रेलियन एम्बासीमा उहाँले काम गर्नुहुन्थ्यो। अनि जापानमा गयौँ। गइसकेपछि 3 महिनासम्म त 3 महिनाको घुम्ने भिसामा गएको, इलिगल भयौँ, इलिगल बस्यौँ। अनि 2002 जुलाई 27 तारिक उहाँहरूको चाहिँ आइतबारको दिनमा घर घरमा कटेज मिटिङ जस्तो हुनुहुँदो रहेछ। अनि एन्ड्रु राईको कोठामा त्यो दिन चाहिँ सेवकाई अगाडि नै दाइले वचन त सुनाउनु भएको थियो। अनि मैले चाहिँ के अरे विश्वास गरेको थिएन। मैले विभिन्न बहानाहरू गरेर मैले विश्वास गरेको थिएन। अनि त्यो दिनबाट त्यहाँ दाइकोमा सेवा छ, जाऊँ भनेर भन्नुभयो। अनि हाम्रो मेरी रुहामा, मेरो मिसेसहरू हामी त्यहाँ गयौँ। गइसकेपछि एन्ड्रु दाइले वचन धेरै सुनाउनु भयो। अनि मैले अहिले याद गर्छु, मर्कुसको 7 अध्यायको वचनहरू सुनाउनु भयो, पापी भएको प्रमाणित गर्नुभयो। अनि पापी मान्छे चाहिँ नरकमा जान्छ, युगानुयुग नरकमा तडपिनुपर्छ। अनि प्रभु येशूलाई विश्वास गर्यो भनेदेखि नरकबाट बिउजिन्छ, नरकमा जानु पर्दैन, मरे तापनि जिउनेछ भनेर भन्दा मलाई ठ्याक्क त्यतिखेरको त्यो सुब्दार बाबाको छोरीहरू रोएको मैले एकदमै याद गरेँ। साँच्चै मैले खोजेको त यो त सानो छोरा, सानो कलिलो उमेरमा मान्छे मरेपछि त्यो फेरि जिउने कुनै उपाय भइदिएको भए त्यो सुब्दार बाबाको छोरीहरू रुने थिएनन्। त्यस्तो मैले सोचेको मान्छे, मैले त खोजेको कुरा यो पो रहेछ। साँच्चै मरेपछि पनि जिउने कुरा दाइले गर्नुभयो। मेरो ठुलाआमाको छोरा पनि हुनुहुन्छ उहाँ। मरेपछि जिउने कुरा गर्दाखेरि मैले सानोको कुराले मलाई एकदमै याद गर्यो। अनि म एकदमै त्यतिखेर भावुक भएँ। तर मैले विश्वास गरेन। मैले विश्वास किन नगरेको भन्दाखेरि मेरो बाबा आमाको मन दुखाउन मैले चाहने थिइनँ। म घरको कान्छा छोरा, मेरो दाइ पनि इन्डियन आर्मीमा हुनुहुन्थ्यो। दाइ र भाउजू चाहिँ दाइ जब दाइ के अरे घरबाट निस्किनु भयो, अनि मेरो आमा यति साह्रो रुनु भएको थियो कि छोरा के अरे छोरा छुट्टिँदाखेरि। अनि म त मेरो मम्मी र बाबाको चाहिँ मेरो आमा र बाबाको मन कहिले पनि दुखाउँदैन भनेर मैले त्यस्तो सङ्कल्प गरेको थिएँ। अनि म क्रिस्चियन भयो भने त मेरो बाबा आमाको क्रिया कसले गर्छ, म त्यस्तो प्रकारको थियो। अनि मैले एन्ड्रु दाइलाई यही प्रश्न गरेँ, म त घरको कान्छा छोरा दाइ, मैले बाबा आमाको क्रिया गर्नुपर्छ, म प्रभुलाई विश्वास गरेँ भने मेरो बाबा आमा रुनुहुन्छ होला। दाइले के भन्नुभयो, कान्छा म पनि घरको कान्छा छोरा हो, तिमी र मैले गरेको क्रिया काज क्रियाले हाम्रो बाबा आमा चाहिँ मरे पनि स्वर्ग जान सक्नुहुन्न, प्रभु येशूलाई विश्वास गरे मात्रै स्वर्ग जान सक्नुहुन्छ भनेर भन्नुभयो। अनि बल्ल मेरो आँखा खुल्यो। ओहो, मैले विश्वास गरिसकेपछि मेरो बाबा अनि त बाँच अनि तेरो घरमा बाँच्नेछ, प्रभुको वचनले भनेको छ कान्छा भनेर दाइले के के पद देखाउनु, अहिले चाहिँ फेरि स्वर्गीकृत भइहाल्नु भएको रहेछ होइन। अनि के अरे त्यतिखेर अनि वचन सक्यो, मैले अझ विश्वास गरेन। अनि विश्वास गरौँ गरौँ जस्तो लागेको थियो। अनि मैले विश्वास गर्नै मानेन, भयो भयो म पछि गर्छु पछि गर्छु भने। अनि दाइले के भन्नुभयो, वचन सक्यो, सकिसकेपछि चाहिँ यस्तो एउटा शब्द भन्नुभयो, पानी पऱ्यो ढुङ्गामा रुज्यो मात्रै भिजेन, यसरी भन्नुभयो दाइले मलाई। पानी पऱ्यो ढुङ्गामा रुज्यो मात्रै भिजेन, बाहिर बाहिर ढुङ्गामा बाहिर बाहिर मात्रै रुज्छ अरे, भित्र चाहिँ कहिले पनि भिज्दैन अरे कि ढुङ्गा है, त्यो कपडा जस्तो चिज होइन अरे। अनि मलाई त्यो ढुङ्गाकोसँग तुलना गर्ने भनेको कस्तो साह्रो मलाई चाहिँ मेरो हृदयलाई चाहिँ ढुङ्गासँग तुलना गर्नुभयो दाइले भने मलाई चाहिँ एकदमै के अरे मन दुखेको थियो। त्यही बेलामा चाहिँ रुबेन गर्दुजा उहाँले चाहिँ होइन सालाले विश्वास गर्नुहुन्छ नि, उहाँ मेरो भेनाजु हुनुहुन्छ, सालाले विश्वास गर्नुहुन्छ नि, सालाले विश्वास गर्ने भन्नुभएको छ, के गर्नुभएको छ नि, कहाँ रुज्यो मात्रै भिज्यो भनेर भन्नुहुन्न थिएन नि तपाईँले भनेर भन्नुभयो। भनिसकेपछि त मलाई त यस्तो साह्रो आँट आयो, म प्रभुलाई विश्वास गर्छु, म प्रभुलाई विश्वास गर्छु भने चाहिँ म आफै भनिसकेपछि मैले प्रभुलाई विश्वास गरेँ। 2002 जुलाई 27 तारिक राति 11:45 बजे थियो, बजे भएको थियो। मैले विश्वास गर्ने बेला मैले प्रभुलाई विश्वास गरेँ। अनि सङ्गतिहरू हिँड्दै हिँड्दै यति साह्रो आनन्द सङ्गतिमा टोकियोमा बप्टिस्ट चर्चमा त्यहाँनिर चाहिँ हामीलाई पौने घन्टा जस्तो सेवा गर्नुको लागि एउटा रुम दिन्थ्यो। अनि ठ्याक्कै त्यो समयमा नहुँदै 2 मिनट अगाडि नै बाहिरबाट ढोका हान्थ्यो अर्को टोली त्यहाँ आउनलाई। हामीले चाहिँ पौने घन्टा मात्रै त्यहाँ सेवा गर्थ्यौँ। अनि त्यसपछि म त मान्छेलाई हेलिपठाएँ। अनि त्यस्तै प्रकारको ख्रिस्ट प्रभुको कारणले गर्दाखेरि म टोटल्ली प्रभुदेखि चाहिँ म एकदमै ब्याकस्लाइड भएको थिएँ। जापानमा छँदा सेवा जान मलाई मन नपर्ने, मैले यहाँ सेवा गरेन, मैले गरेँ बरु नेपालमै गएर गर्छु भन्ने त्यस्तो प्रकारको घमण्ड, सेवा नजाने। अनि यहाँ मेरो मिसेस चाहिँ पहिला यता नेपाल आइसक्नु भएको थियो, पोखरामा सेवा गर्नुहुँदै रहेछ। दाजु सुलेमानले मेरो मिसेसलाई त्यहाँ सङ्गतिमा त्यहाँ लैजानु भयो। त्यसपछि उहाँहरू उपवाससहित मेरो निम्ति प्रार्थना गरिदिनु हुने रहेछ। किन भन्दा गाब्रिएल त उसमा जापानमा ब्याकस्लाइड भइसक्यो, सेवा आउँदैन, सेवै आउँदैन ऊ भनिसकेपछि यहाँ उपवाससहित मेरो लागि प्रार्थना गरिदिनु हुने रहेछ। अनि 2004, 2004 नोभेम्बरको महिनामा म चाहिँ बाटोमा फोनमा बोल्दै हिँड्थेँ। अनि पछाडिबाट चाहिँ पुलिसहरू साइकलमा, सिभिलमा चाहिँ साइकलमा हिँड्दै रहेछ। म चाहिँ मोबाइलमा बोल्दै हिँड्थेँ, नेपालीमा कुरा गर्दै हिँड्दै थिएँ। अनि उसले चाहिँ नेपालीमा बोलेको सुनिराखेको रहेछ। अनि त्यो जेब्रा क्रसिङमा म बोल्दै हिँड्थेँ। जेब्रा क्रसिङमा कहिले पनि पुलिसले समात्दैन। त्यहाँ जेब्रा क्रसिङमा पुलिसले समात्यो थाहा पायो भने भागेर एक्सिडेन्ट हुन्छ भनेर जेब्रा क्रसिङ काटेर वर सानो बाटामा आइसकेपछि चाहिँ उसले बल्ल सोध्यो, कुन देशको होस् भनेर भन्यो। म नेपाली, नेपालको भन्यो। भिसा छ भनेर भन्यो। मसँग भिसा त छैन, त पासपोर्ट छ भनेर। मैले पासपोर्ट त सधैँ बोकेर हिँड्थेँ, सधैँ पनि नेपाल जाने भनेर। अनि पासपोर्ट दिएँ, देखाएँ, ओहो भिसा त नरहेछ, तपाईँले इलिगल बस्नु भएको रहेछ, किन बस्नुभयो भनेर भन्नुभयो। विभिन्न किसिमको बहाना बनाइयो त्यहाँनिर। अब म एक्लै नेपाली जापानमा काम गरेर घरमा चाहिँ नेपालमा म गरिब देशको मान्छे, नेपालमा चाहिँ 4-5 जनालाई खुवाउनुपर्छ,